10 औँला जोडेर सबैलाई मेरो नमस्कार छ। त्यसैले यो तपाईहरू कतिपय कुरो बुझेर वा नबुझेर सामान्य बिमारी भए पश्चात असङ्ख्य सम्पत्तिहरू सक्नु भएको छ बिमारीको नाममा। बिमारी ठिक हुन्छ हुँदैन थाहा छैन। त्यही बिमारीले अकाल पनि औषधि गर्दा गर्दै अकालमा ज्यान गइ पनि रहेछ। त्यसैले यो हुनेले पनि गर्नुहोस्, प्रशस्त पैसा हुनेले पनि गर्नुहोस् र नहुनेले पनि गर्नुहोस्। नहुनेको त यो साँझ बिहानको गाँस जुटाउनै गाह्रो छ। हुनेले पनि के गर्नुहोस् भनेपछि हुने हुनेहरू 100 जना जति मिलेर एउटा गरिबहरूलाई साँझ बिहान खाना खुवाउने, जो कि एक गाँस भातको लागि तडपिरहेका छन्, त्यस्ता व्यक्तिलाई एउटा त्यस्तो किसिमको खाना खाने व्यवस्था मिलाउनुहोस्। तपाईँका रोगहरू जति छन् नि, केवल बिहान 15 मिनट बेलुकी 15 मिनट ध्यान गर्ने हो भने रोगहरू एकदेखि डेढ वर्षको बिचमा पूर्ण रूपमा, ससाना रोग त तपाईँको 4-6 महिनामा 2-3 महिनामा ठिक हुन्छन्। ठुल्ठुला रोगहरू जस्तै अल्सर, सुगर र क्यान्सर पनि भन्छु मैले, क्यान्सरसम्म ठिक हुन्छ। भनेपछि तपाईँले यो खालि 15 मिनट बिहान 15 मिनट बेलुकी गर्ने कि नगर्ने त? गर्नै पर्छ। हुनेले पनि गर्नुहोस्, नहुनेले पनि गर्नुहोस्। त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो छ। एक रुपियाँ पैसा खर्च लाग्दैन, पैसो खर्च एक रुपियाँ छैन। किनभने कुनै औषधि किन्नै पर्दैन, कुनै जडीबुटी खानै पर्दैन, कुनै जडीबुटी खानु पर्दैन, किचनका कुनै सामानहरू पनि खानु पर्दैन। तपाईँलाई यदि कुनै त्यस्तो बिरामी छ होइन, त्यो म चाहिँ किचनकै औषधि मूलो खाएर पनि ठिक गर्छु भन्नुहुन्छ भने त्यस्ता चिजबिजहरू पनि छन्। मैले किचनकै सामानहरू ती चिजबिजहरू खाएर छिटोभन्दा छिटो रोगहरू निर्मूल गर्नलाई मैले त्यस्ता भिडियोहरू पनि बनाएको छु। यदि हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नु भनेपछि त्यहाँ भेट्न सक्नुहुन्छ भिडियोहरू। तिनी भिडियोहरू पनि अध्ययन गर्न सक्नुहुन्छ। र यो 15 मिनट ध्यान बस्नुभन्दा पहिला बिहान 3 बजेपछि 3 बजेदेखि बिहान लगभग 6 बजेसम्म यही बिचमा 3, 4, 5, 6 यही पिरियडमा तपाईँहरू ध्यान बस्नु पर्छ। सुती उठ्ने, टोयलेट जाने, पिसाब अब टोयलेटमा दिसा पिसाब गर्ने गरिसकेपछि तपाईँ नुहाउनु चाहिँ अनिवार्य पर्छ। बिहान अनिवार्य नुहाउनुहोस्, नुहाएर नुहाउनुहोस्, आउनुहोस्, पलेटी कसेर भन्दा पनि वज्रासनमा यसरी यसरी म बसेको छु नि, यो वज्रासनमा यसरी बस्नुहोस्, वज्रासनमा बस्नुहोस् अनि ध्यान गर्नुहोस्। वज्रासनमा बस्नुहोस्, त्यसपछि गुरु रामलाल सियागलाई आराधना गर्नुहोस्। युट्युबमा जानुहोस्, युट्युबमा गइसकेपछि गुरु रामलाल सियाग भनेर सर्च गर्नुहोस्, या किलिङ कृष्ण किलिङ, किलिङ कृष्ण किलिङ या गुरु रामलाल सियाग सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको त्यहाँ सञ्जीवनी मन्त्र, यसो एकजना 75-80 वर्षको ठुलो टाउको शरीर बनेको त्यस्तो किसिमको एउटा बाबा आउनुहुन्छ, सेतो वस्त्र लगाएको, पहेँलो वस्त्र लाउनु भएको छैन उहाँले, सेतो वस्त्र लाउनुहुन्छ र तलमाथि सार्नुहोस्। सार्दा सञ्जीवनी मन्त्र इङ्ग्लिसबाट पनि लेखिएको हुन्छ, त्यहाँ नेपालीबाट पनि लेखिएको हुन्छ। त्यो चाहिँ छुइदिनुहोस्, टच गरिदिनुहोस्। टच गरिदिइसकेपछि त्यो खुल्छ। अनि उहाँ बाबाले के भन्नुहुन्छ भनेपछि, ल क्यान्सरदेखि सम्पूर्ण लगायत जुनसुकै रोगहरू पनि ठिक हुन्छ भन्नुभएको छ।
भन्नुभएको छ र हुन्छ पनि। कैयौँ परिणामहरू छन्, धेरैलाई ठिक भएको छ यो। र ध्यान पनि लाग्छ। यो गर्दै जाने क्रममा गर्दै जानुहोस्। 15 मिनट, कति मिनट गर्ने हो पहिला उहाँलाई दण्डवत गर्नुहोस्। हे गुरुलाल सियाग, तपाईँ मेरो शरीरमा प्रवेश गरेर 15 मिनट, तपाईँको इच्छाको कुरो, मैले चाहिँ 15 मिनटै गरिरहेको छु अहिलेसम्म। 15 मिनटै राख्नुहोस्, सेरोफेरो त्यो 5-10 मिनट पनि किन गर्नु छ, 20 मिनट पनि किन गर्नु छ, 25-30 मिनट गर्दाखेरि अलिक थाक्न सकिन्छ। हे गुरु लाल राम सियाग, तपाईँ आएर मेरो शरीरमा 15 मिनट ध्यान गराइदिनुहोस् र म ध्यान बस्न चाहन्छु, तपाईँलाई निमन्त्रणा गरेँ, तपाईँ आउनुहोस्, ध्यान गराइदिनुहोस् भनेर उहाँलाई आराधना गर्ने, निमन्त्रणा गर्ने, हात जोडेर निमन्त्रणा गर्ने। उहाँ आउनुहुन्छ। आइसकेपछि अनि कुण्डली जागरण गरेर ध्यान गराउनुहुन्छ। त्यो ध्यान कस्तो, म यो खास 15 मिनट हो, तर यो बोल्दै जाने क्रममा लगभग 7-8 मिनट बढी गइसक्यो होइन, यो टाइम लाग्यो। त्यसले गर्दा म त्यो कसरी लाग्दो रहेछ ध्यान भन्ने म प्रश्न देखाउँछु। अनि त्यो खोल्नुहोस्, खोलिसकेपछि उहाँले किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ भन्नुहुन्छ, किलिङ कृष्ण किलिङ 15 मिनट भन्नुहुन्छ। त्यो किलिङ कृष्ण किलिङ भन्नुहुन्छ, आफूले ध्यान गर्ने। उहाँको जो शरीर हुन्छ नि, शरीर आकृति, उहाँको शरीरलाई यहाँनिर जो महादेवको तीन नेत्र भनिन्छ त्यो ठाउँमा उहाँलाई सम्झिने। र उहाँले भन्नुहुन्छ त्यो पनि मनमा नै भन्ने, उहाँले भन्नुहुन्छ सुनेर बस्ने हो, सुनेर बस्ने, जिब्रो सिब्रो केही चलाउनु पर्दैन। त्यसपछि अटोमेटिक ध्यान कसैलाई ढिलो लाग्छ, कसैलाई छिटो लाग्छ। मलाई 3 महिनामा लाग्यो, 3 महिना प्रयास गरेपछि बल्ल लाग्यो। बिहान 15 मिनट, बेलुकी 15 मिनट। बिहान नुहाएको अवस्था हुनुपर्छ, नुहाउनुपर्छ र बेलुकी नुहाउनु पर्दैन। यसो हात मुख धुने, चोखिने, त्यो गर्ने, आउने बस्ने वज्रासनमा सकभर यो ढाड, यो चाहिँ तपाईँको मेरुदण्ड सिधा हुनुपर्छ, बाङ्गो भयो भने चाहिँ ध्यान लाग्दैन। र मैले सुरु गरेँ त है, ल मैले गुरु रामलाललाई आराधना गरेँ, हे गुरु रामलाल सियाग, तपाईँ आएर मेरो ध्यान 15 मिनट ध्यान गराइदिनुहोस् र मेरा भएका रोगहरू फलाना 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 भन्न सक्नुहुन्छ, फलाना रोगहरू निर्मूल गरिदिनुहोस् र अन्य हुने रोगहरू पनि निर्मूल गरिदिनुहोस् भनेर तपाईँले आराधना गर्नुहोस्। र म आराधना गरेँ उहाँलाई। म यसरी फर्किनको कारण के भनेदेखि हाँ गर्दा नमजा हुन्छ, यतातिर म गर्छु। यो तरिका यही हो। 15 मिनट ध्यान बस्नुहोस्। कसैलाई छिटो लाग्ला, कसैलाई ढिलो लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर म सर्टकटमा गरेँ, अब धेरै बोल्दा टाइम त खर्च भइहाल्यो। यो भिडियो सेयर गरिदिनुहोस् ताकि सबैलाई यो पुगोस्, सबै कहाँ पुगोस् र अत्यन्तै राम्रो छ। सबै हुनेले पनि गर्नुहोस्, नहुने हुँदा खानेले पनि गर्नुहोस्, हुने खानेले पनि गर्नुहोस्, सबैले गर्नुहोस् है भन्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।